हामी बिहे गरेपछि नै सेफ छौँ, न हामी बुढेसकालमा सेफ छौँ। या त बलात्कार गरेर मार्या हुन्छन्, या त कुटेर मार्या हुन्छन्, या त अन्य केही।
असाध्यै मिठो गाउनु हुँदो रहेछ, धेरै राम्रो लाग्यो, धेरै मिठो गीत दोहोरी गाउनु पनि हुँदो रहेछ।
हजुर।
म त नाच्नु मात्रै हुनुहुन्छ कि बहिनी भनेको, गाउन पनि उत्तिकै प्रखर हुनुहुँदो रहेछ, खुसी लाग्यो। र बहिनीसँग यो पहिलोचोटि दोहोरी गाउँदा एकदमै मलाई पनि धेरै खुसी लाग्यो। अब गाउँदै जाँदा होइन ट्र्याकहरू लागेको नि हो मलाई, नलागेको नि होइन, गाउँदै जाँदाखेरि अलिकति रमाइलो पनि, रमाइलो प्रसङ्गतिर नि जोड्यौँ न भनेर जोडिन्थ्यो। र बिस्तारै बाटो चेन्ज गरेपछि आफैले पनि सकिँदो रहेछ होइन। म पनि यो बाटो गलत छ कि भनेर चेन्ज गरिहालेँ र पछिल्लो क्रममा अझै धेरै माया गरिदिनु भयो बाटो चेन्ज गरिसकेपछि। विष्णु माझी दिदीको कति प्रशंसा भएको छ हिजो होइन, विष्णु माझी दिदीको प्रशंसा नभएको त कहिले थियो र, कुन वर्षमा पो थियो र, तर पनि अझै बढी यो वर्षमा चाहिँ अझै बढी भएको कि उहाँले आफूलाई नै अझै धेरै जित्नु भएको कि, आफूले आफूलाई जित्नु भएको कि उहाँले विगतलाई भन्दा पनि अझै जित्नु भएको छ नि त। र विष्णु माझी दिदीलाई फेरि पनि एकदमै ह्याप्पी तिजको धेरै धेरै शुभकामना। हाम्रो सुन्दर दाइले यतापट्टिबाट यसरी गाउनु उसरी गाउनु भन्नुभएको थियो, उहाँले भित्र गाउनुभयो, गाएर निस्किनु भयो। म अलिकति सानो दिन थिएँ, त्यसपछि त्यति धेरै हेर्न चाहिँ गएँ, बोल्न चाहिँ आँटेँ हान्ने डर डर लाग्यो, अहिले जस्तो भए त बोल्थ्यो होला। त्यो विष्णु माझी दिदी देखिनुहुन्छ क्या बाहिर, किन चिन्ता गर्नु भएर एक दिन ए ठुलो टुडी खेल त 5वटा टुडी खेल भरिन्छ। विष्णु माझी दिदी एक दिन न एक दिन बाहिर आउनुहुन्छ क्या, त्यो हामी ढुक्क हौँ।
आउनुहुन्छ।
उहाँ कसरी आउनुहुन्छ, कति बेला आउनुहुन्छ, आउन त आउनुहुन्छ क्या बाहिर, कसरी आउनुहुन्छ कति बेला आउनुहुन्छ भन्ने कुरा मात्रै हो, आउनुहुन्छ नि, किन नआउने, उहाँ आफ्नै योजना होला, आफ्नै छुट्टै छ नि त। अलि मस्तै पैसा भयो भने चाहिँ एउटा गीत गाउनु दिने हो क्या विष्णु दिदीलाई, अनि देखिहाल्छ। पैसा कुरो छ हो नि, होइन विष्णु दिदीलाई त दिनको लागि त पैसा मात्रै कुरो पनि होइन, सिर्जना पनि राम्रो हुनु पर्यो।
अब तपाईँले विष्णु माझी दिदी
विष्णु दिदीको गीत सुन्दै टिकटक लाइभमा बस्दै एक्टिङ गर्दै, अनि त फुलहरू त कति
फुलहरू त कति आउँछ आउँछ नि अमेरिका।
अहिलेसम्म कति आयो भन्नु त?
अहिलेसम्म म टिकटक लाइभबाट 70-80 हजार कमाएँ, मलाई धेरै बस्दिनँ नि त म।
दर्शक पनि यति बेला मसँग आज अलि फरक व्यक्ति हुनुहुन्छ। यता दोहोरी गायिका तारा थापा बहिनी र हाम्रो अस्मिता रनपाल चर्चित मोडल, आज उहाँले दोहोरी गाउनुभएको छ तारा थापा बहिनीसँग होइन। निकै रमाइलो दोहोरी भयो भन्ने कुरा आएको छ, कस्तो भयो के भयो आज त्यही विषयमा थोरै कुराकानी गर्छौँ र अहिले समय सन्दर्भिक कुराकानी पनि अलिकति जोड्नेछु। स्वागत छ यहाँहरू दुवैजना बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद, नमस्कार।
Thank you, thank you so much. नमस्कार।
के छ यहाँहरूको हालखबर?
ठिक छ एकदम।
एकदमै ठिक।
आज हाम्रो अस्मिता बहिनीले दोहोरी गाउनुभयो, कस्तो लाग्यो त आज पहिलोपल्ट दोहोरी गाउनुभयो?
हजुर, पहिलोचोटि
सधैँ नाचेका मान्छे, सधैँ उफ्रिरहेका मान्छे होइन, आज यसरी स्टुडियोमा पसेर एउटा दोहोरी गाउनुभएछ होइन, सिन्दुर लाउनु भएको छ। आज निकै रमाइलो दोहोरी गाउनुभयो कि एकदम मार्मिक दोहोरी गाउनुभयो?
आज एकदमै मार्मिक दोहोरी गाइयो अनि एकदमै रोइयो पनि, भावुक भइयो गाउँदा गाउँदै। यसको लागि चाहिँ विशेष विशेष मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु मेरो प्यारी।
अस्मिताको त आँखामा अझै पनि आँसु छ।
अझै पनि आँसु छ, किनकि यो हाम्रो तारा दिदीले यो विषय सान्दर्भिकतर्फ चाहिँ ल्याउनु भएको थियो होइन। यो जुन विषयवस्तुसँग सम्बन्धित थियो, अहिलेको जुन हाम्रो छोरी चेलीमाथि हुने अत्याचार, घटना, हिंसा हुन्छ त्यस सम्बन्धी थियो। र एकदमै thank you, thank you, thank you so much तारा दिदीलाई, यति धेरै साथ सपोर्ट दिनुभएको छ मलाई। पहिलोपटक पनि गाएँ, दोहोरी गाउन पनि एकदमै गाह्रो हुने रहेछ, अनुभव पनि भयो र रमाइलो पनि भयो, भावुक पनि भयो, सबै भयो।
अब तारा बहिनीले कुन विषयमा आज दोहोरी गाउन लगाउनु भयो अस्मितालाई?
खासमा के थियो भने अहिले जताततै यो महिला हत्या हिंसा अलि बढी बढिरहेको कारणले हामीले यसैलाई पनि अलिकति सन्देशमूलक बनाएर गाउन भनेर दिदीबहिनीको सल्लाह भयो।
हजुर
विशेष त धेरै धेरै धन्यवाद, बहिनीले पहिलोचोटि दोहोरी गाउनुभयो, पहिलोचोटि दोहोरी गाउँदै मलाई सम्झिनुभयो, तारा दिदीसँग गाउनुपर्छ भन्ने एउटा मानसिकताले सम्झिनुभयो, एकदमै खुसी लाग्यो। र विषय के रहेको थियो भने अहिले हालचालै अमेरिकामा घटेको घटना, हाम्रो ममताको घटनाको बारेमा हामीले गीत गाएको छ, कस्तो लाग्छ? विशेष गरेर अबका दिनहरूमा यस्ता घटनाहरू नघटोस्, नदोहोरिउन् भन्नको लागि पनि हामीले यो दोहोरी गाएको हो। कसैले चाहिँ त्यस्तो नराम्रो रूपमा नलिनु होला। हो, हामी कलाकार भएपछि हरेक चिजको आवाज उठाउनुपर्छ, आवाज उठाउन पनि जरुरी छ। त्यस कारणले गर्दा हामी केही आवाज उठाउन त हामीले आवाज उठाइसकेपछि केही सकारात्मक सन्देश जाला भन्ने कुराले नै हामीले यस्तो गरेको। हामी कलाकार मात्रै नभएर हामी सबैले आफूले सकारात्मक सोच्नुपर्छ। हामी जरैबाट यस्ता हत्या हिंसा जस्ता चिजहरूलाई अन्त्य गर्नुपर्छ भन्ने सोचका साथमा हामीले चाहिँ यो दोहोरी गाएको।
ठिक छ। ल जस्तो अब हाम्रो अस्मिता बहिनी होइन, त्यो घटनाबारे त तपाईँलाई थाहा छ होला नि, अब ममता बहिनीको घटना थाहा छ तपाईँलाई, हेर्नु भएको छ सामाजिक सञ्जालमा?
हजुर, हेरेको छु। योभन्दा अगाडि मौनता भन्ने उहाँको पनि घटना थियो।
हजुर।
उहाँ पनि नर्स नै हुनुहुन्थ्यो। उहाँको चाहिँ बिहे भएको थिएन, उहाँलाई चाहिँ रेप गरेर मारेको थियो हस्पिटलमै। त्यसपछि नै त्यो घटना घटेको महिना दिन नपुग्दै फेरि ममता नाम भएको उहाँ दिजूको पनि त्यसरी नै आफ्नै श्रीमानसँग त्यस्तो घटना भयो। हेरेको छु, किन नहेर्ने, छोरी चेलीलाई जहाँ गए सुख छैन।
आज फेरि अर्को घटना आएको छ, तपाईँलाई थाहा छैन होला, आज फेरि अर्को घटना आएको छ एउटा। फेरि
कुन चाहिँ?
आज फेरि
आज फेरि बिहान एउटा देखेको थिएँ मैले, एकजना महिलालाई चाहिँ रुमभित्रै अमेरिकामा नै गोली हानेर मारेको शव मात्र फेला परेको छ। आज बिहान मात्र त्यो न्युज मैले पढेको थिएँ। यो एकदम बढी छ, ए न्युजमा आइसकेको छ, मैले बिहान पढेको थिएँ, एकदम बढी भइरहेको छ क्या यो चाहिँ होइन।
हो यो
त्यही बढी भएको कारणले नै
फेरि हामी छोरी चेलीलाई नै धेरै भएको छ के समाजमा होइन। हामी न बच्चामा हामी सेफ छौँ, न हामी बिहे गरेपछि नै सेफ छौँ, न हामी बुढेसकालमा सेफ छौँ। या त बलात्कार गरेर मार्या हुन्छन्, या त कुटेर मार्या हुन्छन्, या त अन्य केही नै
केही न केही अन्यायमा अरू महिलाहरू परिरहेका छन्, तर यो चाहिँ नेपाली महिलामाथि अलि बढी नै भएको छ जस्तो लाग्छ मलाई।
हो।
हो। त्यस कारणले गर्दा हामी केही गर्न नसके नि हामी एउटा गीत सङ्गीत हामी गर्न त के सकिन्छ र, अरे राम राम भन्ने हेर्ने रुने हो,
कलाकार सङ्गीत मात्र।
हेर्ने, उहाँहरूको बारेमा आवाज उठाउने
गर्न केही सकेछ आवाज उठाउने गर्न त केही सकेको छैनौँ। त्यही पनि एउटा केही सन्देशमूलक उहाँहरूको आत्मालाई पनि शान्ति मिलोस् न त भनेर हामीले चाहिँ यस एउटा दोहोरी बहिनी लिएर मैले गाएको छौँ। बहिनीले असाध्यै मिठो गाउनुहुँदो रहेछ, धेरै राम्रो लाग्यो, धेरै मिठो गीत दोहोरी गाउनु पनि हुँदो रहेछ।
हजुर,
म त नाच्नु मात्रै हुनुहुन्छ कि बहिनी भनेको, गाउन पनि उत्तिकै प्रखर हुनुहुँदो रहेछ, खुसी लाग्यो। र बहिनीसँग यो पहिलोचोटि दोहोरी गाउँदा एकदमै मलाई पनि धेरै खुसी लाग्यो।
तपाईँले उहाँको भिडियोहरू हेर्नुहुन्थ्यो, म्युजिक भिडियोहरू?
कति हेर्थेँ नि उहाँको त लगभग लगभग अहिले पछिल्लो पुस्तामा एकदमै नम्बर वानै हुनुहुन्छ नाच्नमा। अब यहाँभन्दा अघिल्लो पुस्ता त धेरै हुनुहुन्छ होइन, र अब अहिलेको पुस्ता धान्ने नै उहाँ हो जस्तो लाग्छ कि धेरै मनपर्छ, धेरै मनपर्ने,
हजुर,
हजुरको आशीर्वादले।
तर तपाईँले चाहिँ किन नचाउनु भएन त यसपालि तिजमा?
धेरै मन।
यो पनि आउँछ
बहिनी यस्तो छ, बहिनी कता हुनुहुन्थ्यो, बहिनीलाई मैले यस्तो थियो, हामी सम्पर्कमा थिएनौँ के। कतिपय कुराहरू मन त लाग्छ नि, मन लागि लागि पनि कतिपय कुराहरू समयले जुराउँदैन, कतिपय सम्पर्क हुँदैन, बल्ल सम्पर्क भए अबदेखि बहिनीको र मेरो चाहिँ लगभग लगभग सबै अब
हो, समयले जुराउँदैन।
नजिक भयो।
कामहरू नजिक भयो, सबै कामहरू सकार्य हुन्छ जस्तो लाग्छ। र विशेष गरी बहिनीको मैले एकदमै ढुङ्गे धारा अझै नि धोको पुगेन र भन्ने गीतमा हेरेको एकदमै। त्यसपछि अहिलेको हर हर महादेवमा त कुरै नगरौँ, उहाँको त्यो गीतमा त त्यत्तिकै नाच्नुभयो नाच्नुभयो, पछि टिकटकमा कुरै नगरौँ।
हजुर
त्यस कारणले गर्दा पनि बहिनीको म एकदमै पछिल्लो पुस्ता एकदमै धान्ने, म एकदमै आफूमा पनि एकदमै बिग फ्यान हो बहिनीको नाचको होइन। र पछिल्लो पुस्ता धान्ने उहाँहरू नै हो जस्तो नि लाग्छ। उहाँहरूको जस्तै अलिकति दुई चारजनाको टिम छ, एकदमै राम्रो छ।
हजुर, जस्तो अब अस्मिता बहिनी यहाँ भर्खरै तपाईँको हर हर महादेव भन्ने तिजको गीत एकदम हिट पनि भयो होइन, र तपाईँको गीत हिट हुँदाखेरि त्यही गीत सँगसँगै फेरि कतिपय भिडियो म्युजिक भिडियो विवादमा नि परिरहेका छन्, तपाईँलाई चाहिँ कति ज्ञान छ यो बारेमा?
अँ छ, तर मेरो चाहिँ अहिलेसम्म परेको छैन त्यसरी। म पढ्न पनि छैन, म
तपाईँ चाहिँ पर्नु भएको छैन अहिलेसम्म?
भाग्यमानी हो नि।
पढ्न पनि चाहदिनँ।
तपाईँले चाहिँ नपर्नुको कारण चाहिँ के हो? गीतहरू चुज गर्नुहुन्छ कि अनि पहिले मान्छेहरूसँग म यस्तो गीत गर्छु भनेर तपाईँले आफै पहिले डिसिसन गर्नुहुन्छ कि?
होइन, मैले त्यसरी गीत चुज गरेर पनि खेल्दिनँ, किनकि अब गीत भनेको सबै राम्रो हुन्छन् होइन, सबैले दुःख गरेर बनाउनु भएको छ, सबै सर्जकहरूले एकदमै मिहिनेत गरेर बनाउनु भएको छ। गीत राम्रो नराम्रो भनेर चाहिँ मैले त्यसरी चुज गर्दिनँ, तर समाजमा कस्तो खालको गीतमा मैले गर्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ मैले ध्यान दिन्छु।
ठिक छ ल, जे होस् तपाईँको गीतहरू अहिलेसम्म विवादमा परेको छैनन्, कहिले पनि नपर्नु भन्न चाहन्छु। र पछिल्लो समयमा जे होस् अस्मिताका गीतहरू होइन लगभग लगभग दर्शकको नजरमा परेका छन्। अहिलेको तिजमा चाहिँ तपाईँको हर हर महादेव भन्ने अब धेरै जस्तो राम्रो राम्रो आर्टिस्टहरूले चाहिँ टिकटक बनाएर होइन एकदम सपोर्ट गर्नुभएको छ। पार्टी प्यालेसमा पनि त बजिराखेको गीत छ, धेरै मिठो गीतहरू गर्नुभएको छ। र अब यही कुराकानीको सन्दर्भमा अहिले भर्खरै अब हाम्रो तिजमा अलिकति तारा बहिनीलाई पनि थाहा छ होइन, हाम्रो अहिले यो मौलिकता गीत मौलिक गीत सङ्गीतमा अलिकति छाडापनहरू भित्रिएका छन् भन्ने धेरै हिजो मात्रै तपाईँले पनि अहिले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ होइन। के छ तपाईँहरूले चाहिँ कतिको यो कुरालाई निहाल्नु भएको छ अहिले?
यस्तो छ, अब कसैको विषयमा त्यति धेरै बोल्नु पनि व्यक्तिगत
हो
आवश्यक छ।
आवश्यक हामीलाई नराम्रो हो होइन।
हजुर
ए फलानी जान्ने भएर यस्तो भएर उस्तो भएर बोलेपछि भन्ने, तर हाम्रो संस्कृति त राम्रो भएको सबै भएको राम्रो। हिजोको दिनमा कतिपय कुराहरूमा अब गाउँदै जाँदा होइन ट्र्याकहरू लागेको नि हो, मलाई नलागेको नि होइन, गाउँदै जाँदाखेरि अलिकति रमाइलो पनि, रमाइलो प्रसङ्गतिर नि जोड्यौँ न भनेर जोडिन्थ्यो।
लाग्यो।
र बिस्तारै बाटो चेन्ज गरेपछि आफैले पनि सकिँदो रहेछ होइन। म पनि यो बाटो गलत छ कि भनेर चेन्ज गरिहालेँ र पछिल्लो क्रममा अझै धेरै माया गरिदिनु भयो। बाटो चेन्ज गरिसकेपछि एकदमै कार्यक्रमहरूको लागि होस् कि लाइभ दोहोरीको लागि होस् कि होइन, त्यो आफूमा नि कतिपय कुराहरू भर पर्छ। सबैका सबै चिजहरू अब नराम्रो केही भन्न सक्दिनँ मैले, तर पनि अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्छ होइन। हिजो मात्रै हाम्रो रिता थापा दिदीले पनि भन्नुभएको छ, विष्णु माझी दिदीको कति प्रशंसा भएको छ हिजो होइन।
हजुर
विष्णु माझी दिदीको प्रशंसा नभएको त कहिले थियो र, कुन वर्षमा पो थियो र। तर पनि अझै बढी यो वर्षमा चाहिँ अझै बढी भएको कि उहाँले आफूलाई नै अझै धेरै जित्नु भएको कि, आफूले आफूलाई जित्नु भएको कि उहाँले विगतलाई भन्दा पनि अझै जित्नु भएको छ नि त।
हजुर हजुर,
र विष्णु माझी दिदीलाई फेरि पनि एकदमै ह्याप्पी तिजको धेरै धेरै शुभकामना र विशेष गरी यहाँका यस्तै यस्तै गीतहरू हामीले सुन्न पाऊँ भन्न पनि चाहन्छु। म उहाँको एकदमै ठुलो शुभचिन्तक हो, ठुलो फ्यान हो। देख्न पाउला नपाउला तर देखेको छु एकचोटि गीत गाउन आउँदाखेरि के अरे उहाँले गीत गाइराख्नु भएको बेलामा, तर पनि एकदमै म ठुलो फ्यान हो कि।
बोल्नु भएन।
बोल्न त त्यति बेला म आजभन्दा 5-7 वर्ष अगाडिको प्रकाश पराजुलीसितको तिजको गीत गर्दै थिएँ।
हजुर,
अनि त्यति बेला आएको थिएँ ठ्याक्कै प्रकाश पराजुलीको पानी झर्नाको अब ठेगान छैन सानो बाँच्नु मन आएको क्या हो, त्यसको भोकल थियो। अनि हो कि कलीको झलीको यस्तो के को गीत थियो, त्यसमा आएको थिएँ। अनि यता हाम्रो दाइले, हाम्रो सुन्दर दाइले यतापट्टिबाट यसरी गाउनु उसरी गाउनु भन्नुभएको थियो। उहाँले भित्र गाउनुभयो, गाएर निस्किनु भयो।
ए
म अलिकति सानो पनि थिएँ, त्यसपछि त्यति धेरै हेर्न चाहिँ गएँ, बोल्न चाहिँ आँटेँ आएन, डर डर लाग्यो। अहिले जस्तो भए त बोल्थेँ होला,
त्यति बेला बोल्न मन त लागेको थियो होला है?
बोल्न मन त लाग्थ्यो नि, डर लाग्यो नि त।
हो। तपाईँ त्यति बेला चाहिँ, म पनि त्यति बेला भर्खर काठमाडौँ आएको थिएँ, हामी लगभग लगभग नयाँ नयाँ थियौँ त्यति बेला।
सँगै सँगै त हो नि हाम्रो यात्रा। ल
ल ठिक छ। ल, अनि जस्तो अब एउटा मौलिक गीतले पनि दर्शकलाई नचाउन मनोरञ्जन दिन सक्छ भन्ने एउटा अहिले सिङ्गो ऊ जस्तो हाम्रो रिता थापा दिदीको ए आमा जाम भन्यो त्यसले भन्ने, त्यसपछि हाम्रो विष्णु माझी दिदी, यो दुईवटा गीतले चाहिँ अब जे होस् मौलिक गीतले पनि दर्शकलाई मनोरञ्जन दिन सकिन्छ भन्ने एउटा सिङ्गो उदाहरण त हुन् नि है।
हो एकदमै हो, यसलाई हामीले सल्युट गर्नुपर्छ, एकदमै हो नि त। एक हाम्रै हराउनै लागेको संस्कृति भन्दाखेरि नै बचाउन लागेकोतिर गयो नि त। त्यस कारणले गर्दाखेरि एकदमै अब म पनि अब अलिकति यो झटारो पाराको दोहोरीलाई थोरै परिमार्जन गरेर बिस्तारै पाराको दोहोरी गाउँदैछु। त्यही भएर अहिले पछिल्लो क्रममा मैले धेरै सेन्टिमेन्टल गीत गाउन थालेको छु। आज अस्मिता बहिनीसँग पनि त्यस्तै भयो होइन, फेरि हाम्रो मिनसँग पनि त्यस्तै भयो, प्रकाश पराजुलीसित गाइरहेको हुन्छु मैले। म यस्तो बाटो चेन्ज गर्न खोजिरहेको छु। बाटो चेन्ज गर्दाखेरि त हिँडिरहेको बाटोभन्दा बाटो खन्न त केही टाइम लाग्छ, जस्ट 1-2 महिना लाग्ला, ठिकै छ। त्यसपछि फेरि पुरै चेन्ज हुन्छ, चेन्ज भइसकेपछि त्यो हो, त्यस्तो छ।
ल अब तारा बहिनीलाई म अब अन्तिममा, अब हामी लास्टमा पनि छौँ, धेरै कुराकानी के गर्ने होइन, गीत सङ्गीतै कुराकानी मैले तारा बहिनीसँग लगभग अन्तर्वार्ता लिइरहेको हुन्छु, धेरै कुरा गरेँ भने पनि कतिपल्ट सोध्ने रहेछ यसले तारालाई भन्ने कुराहरू हुन्छ।
आज झन्
अब एउटा कुरा सोध्छु म, जस्तो विष्णु माझीका गीत वर्षमा अहिले जस्तो 2 वर्षमा आयो होइन अहिले गीत होइन, पोहोरको तिजमा त पछिल्लो वर्षको तिज थियो त्यो चाहिँ
ए पोहोरको तिजमा नि आएको त होइन, बलराम भन्ने आएको,
बल्ल।
बलमा हो आएको।
आहै मेरो बलरामा
मामा
ए जस्तो अब विष्णु दिदीलाई धेरै नेपाली जनताहरूले देख्न खोज्छन् होइन, तपाईँलाई चाहिँ कतिको देख्न मन छ अहिले?
म त एकदम देख्न मन छ विष्णु माझी दिदी देखिनुहुन्छ क्या बाहिर, किन चिन्ता गर्नु भएर एक दिन यो ठुलो टुडी खेल त 5वटा टुडी खेल भरिन्छ। विष्णु माझी दिदी एक दिन न एक दिन बाहिर आउनुहुन्छ क्या, त्यो हामी ढुक्क हौँ।
आउनुहुन्छ।
उहाँ कसरी आउनुहुन्छ, कति बेला आउनुहुन्छ, आउन त आउनुहुन्छ क्या बाहिर, कसरी आउनुहुन्छ कति बेला आउनुहुन्छ भन्ने कुरा मात्रै हो, आउनुहुन्छ नि, किन नआउने, उहाँ आफ्नै योजना होला, आफ्नै छुट्टै छ नि त।
मैले आउनुहुन्छ त्यो त मलाई नै अलिअलि थाहा त छ, एक दिन त पक्कै पनि देख्नुहुन्छ। तपाईँलाई चाहिँ देख्न कतिको मन लाग्छ? तपाईँ हो देख्न मन छ?
बेसरी मन लाग्छ। हामी विष्णु अब अलि मस्तै पैसा भयो भने चाहिँ एउटा गीत गाउनु दिने हो कि विष्णु दिदीलाई, अनि देखिहाल्छ। पैसा कुरो त हो नि।
अब तपाईँले विष्णु माझी दिदी
होइन, विष्णु दिदीलाई त दिनको लागि त पैसा मात्रै कुरो पनि होइन, सिर्जना पनि राम्रो हुनु पर्यो। भर्खर भर्खर सिर्जनाहरू कोर्दैछु, केही आफूभन्दा अग्रज व्यक्तित्वहरूले पत्याउन थाल्नु भएको छ, जस्तै खुमन दाईले अहिलेको तिजमा पत्याउनु भयो होइन, पत्याउने नै ठुलो कुरो हो कि त्यो दाईहरूले दिदीहरूले पत्याउन लाउनु भएको। अब विष्णु दिदीले पत्याउने जस्तो सिर्जना गरेर विष्णु दिदीलाई टक्क एउटा छ के सपना।
हजुर सपना छ तपाईँको। ल ठिक छ, तपाईँको यो सपना एकदम पुरा होस् भन्न चाहन्छु। र अब हाम्रो तारा
अनि फेरि अस्मिता बहिनी नाच्ने, विष्णु दिदीले मैले गाउने आउँछ त्यो दिन।
हो ल ठिक छ, ल ल अस्मिता, ल तपाईँ अब छिटो होला ढिलो होला होइन, कहिले होला त्यो त थाहा छैन, त तारा बहिनीले विष्णु माझीको ले गाएको गीतमा तपाईँलाई नचाउँछु भन्नुभएको छ, कतिको खुसी हुनु एक वर्षभित्रमा?
एक वर्षभित्र चाहिँ हुनसक्छ है गाइज।
ल त के भन्न चाहनुहुन्छ यो खुसीमा?
हुनसक्छ। म त दिदी नाच्न पो थाल्छु।
एकखेर हक गर्छु भने। ल ठिक छ, ल अब हामी तारा बहिनीसँग बसिसकेपछि एउटा गीत त सुन्नुपर्छ।
भन्नु होइन,
हामी तारा बहिनीको मलाई एकदम मन परेको होइन, त्यही गीत सुन्न मन लाग्छ जहिले पनि। दर्शकको लागि तपाईँले कुन गाउन चाहनुहुन्छ एकखेर गाइदिनुहोस्।
तपाईँलाई मनपर्ने गुन्नु भन्नु नि, त्यही गाइदिन्छु म।
तपाईँले प्रकाश परालजीसँग गाएको लाइभ दोहोरी त्यही नै मनपर्छ मलाई, घुम्टी मोडेर।
घुम्ती मोडेर
ल
घुम्ती मोडेर है घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर है मलाई छोडेर।
मलाई छोडेर। आहा,
माथिबाट मिनी बस हर्यान लाउँदै आयो, हर्यान लाउँदै आयो, सानो तिमीलाई छोड्न पर्छ भित्री मनै खायो, घुम्ती मोडेर ए घुम्ती मोडेर है घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर है मलाई छोडेर, ए कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर।
घुम्ती मोडेर घुम्ती मोडेर मलाई छोडेर मलाई छोडेर।
Thank you so much.
ल धेरै धेरै धन्यवाद छ। हाम्रो अस्मिता बहिनीले आज पहिलोपल्ट लाइभ दोहोरी गाउनु भएको छ। उहाँलाई गाउने रहर चाहिँ एकदम पहिलादेखि थियो, मलाई गाउनुपर्छ दाइ, गाउने गाउने भन्दै हुन्थ्यो, आज इच्छा पुरा भयो। के भन्न चाहनुहुन्छ अब?
Thank you भन्न चाहन्छु सबैजनालाई।
यहाँ जस्तै नाच जसरी मन पराइदिनु भएको छ, उहाँको गीत पनि त्यस्तै मन पराइदिनु हुनेछ।
दोहोरी पनि त्यसरी मन पराइदिनु।
उहाँ एकदमै भाग्यमानी मान्छे नै हो। उहाँ नाचेको गीतहरू प्राय एकदमै हिट भइरहेको हुन्छ, त्यही भन्छ।
साँच्ची यो फेरि मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट आउँछ।
ल भनिदिनुहोस्, ल तपाईँको च्यानलको नाम के छ सबै भनिदिनुहोस्।
मेरो अस्मिता रनपाल छ, अनि त्यसमा मैले पिङ्क कलरको लेहेङ्गा लगाएको यस्तो गरेर राखेको फोटो छ, कपाल कर्ली कर्ली छ, अनि त्यसमा चाहिँ कति सब्सक्राइब 31K subscribe छ।
यस्तो गरेको
भर्खर भर्खर खोलेको च्यानल हो। I think तपाईँहरूले हेर्नु पनि भएको छ होला। अब हाम्रो तारा दिदीको र मेरो दोहोरी आइसकेपछि त पक्कै पनि यहाँहरूले छुटाउनुहुन्न मलाई लाग्छ।
हेर्नुहुन्छ।
धेरै माया गरिदिनु होला, धेरै माया गरिदिनु होला, आफ्नै दिदी बहिनी सोचेर अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु।
ल ठिक छ, अब तारा बहिनीले जे होस् अब तपाईँलाई विष्णु माझी गीतमा खेलाउँछु भन्नुभएको छ, यो बाचा चाहिँ पुरानो हुँदैन नि, मैले हाइल्यान्डमा राख्न
हो,
ओके, हुँदैन हुँदैन
चाहन्छु।
हुँदैन फेरि तपाईँले त्यही दिनको दिन यो आर्टिस्ट मिडियालाई बोलाएर
हुँदैन। हो गुड। होइन यस्तो छ के अरे सपना छ के मेरो, एकदमै पहिला सपना देख्नुपर्छ, सपना देखेपछि पुरा हुन्छ नि त।
हजुर
पुरा गर्ने।
कस्तो छ भन्दा अब विष्णु दिदीले पत्याउने खालको सिर्जना कोर्छु मैले होइन पहिला त, अनि त्यसपछि आर्थिक पनि राम्रो भयो भने एकदमै विष्णु दिदीसँग एउटा गीत गरेँ भने मरेपछि नि स्वर्गमा पुगिन्छ।
हजुर
आहा,
सही हो क्या त।
ल ठिक छ, ल धेरै धेरै धन्यवाद छ विष्णु माझी दिदीको। अब गीत भर्खरै एक वर्षको अन्तरालमा आउँदा पनि धेरै दर्शकले माया गर्नुभयो, एउटा रेकर्डै तोडिदिनु भयो त्यसमा होइन। एक दिनमा कति लाख गयो?
एक दिनमा 22 लाख, अहिले त 55 53
22 लाख, 22 लाख गएको भ्युज तपाईँले दिनदिनै हेर्नुहुन्छ।
मैले त हेरेँ कति 100-200 पटक गर्ने 500।
कति भ्युज गयो भन्दै नि दिदी
कति भ्युज भनेर होइन, त्यो गीत नसुनेसम्म त निदै लाग्दैन भने।
है।
ल धेरै धेरै धन्यवाद छ, तपाईँहरूसँग फेरि भेट्ने बाचा छ, अहिले छुटिन चाहन्छु।
अझ म एउटा कुरा भन्छु नि त, विष्णु दिदीको गीत सुन्दै टिकटक लाइभमा बस्दै एक्टिङ गर्दै, अनि त फुलहरू त कति
ल ल
फुलहरू त कति आउँछ आउँछ नि अमेरिका।
ल अहिलेसम्म कति आयो भन्नु त?
अहिलेसम्म म टिकटक लाइभबाट 70-80 हजार कमाएँ, ल धेरै बस्दिनँ नि त म।
फुल फुलमा
मैले भन्दा पनि धेरै कमाउनु भयो।
फुल फुल होइन कि अरू जम्मै गरेर
हो। ल ठिक छ, विष्णु माझीको गीत बजार नाचेपछि जे होस् तपाईँलाई मान्छेले रोज हान्नुहुन्छ।
त्यति त कमाएँ 70-80। ओ ए
यता विष्णु माझी गीत बज्यो। ल यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
उता ए अनि टिकटक पनि 20वटा जति बनाएको भयो।
दिदीले हँसाउनु भयो।
अझै केही छ बाँकी?
तारा थाहा पनि भाइरल भयो विष्णु दिदीको गीत आएर।
त्यति हो।
हो।
ल हामी फेरि विष्णु दिदीको गीतमा टिकटक बनाऊ ल एकछिन। अब thank you.
Thank you so much. भयो।
ल भयो, अब एउटा राम्रो कस्तो राम्रो आएको छ हेर्नु त दिदीले, देखाउनु त।